बल्ल बल्ल अनलाइन एप्लिकेसन स्टार्ट भएको छ। 2 दिन अगाडि नै स्टार्ट भएको थियो, तर सबमिट नै भएको थिएन है, र ओपन नै भएको थिएन, सबमिट त कुरै छैन है। र अहिले मैले जस्ट सबमिट गरेको छु है एक दुईवटा एप्लिकेसन, र तपाईँहरूलाई पनि म त्यो फोनको थ्रुले देखाइदिँदैछु। तपाईँहरूकोमा फोन छ भने तपाईँले आफैले पनि यो अन्नपूर्णको फर्म भर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ आधार कार्ड, भोटर कार्ड, प्यान कार्डहरू चाहिँ सबै जेपिजीमा चाहिँ तपाईँले 200 केबीको भित्र चाहिँ रेडी राख्नुहोस् है। र यो प्रोसेस गर्नुको लागि पहिला हामी फोनको स्क्रिनमा हेरिहालौँ है। र पहिला यो भिडियो स्टार्ट गर्नु अगाडि पहिला लाइक, सेयर, कमेन्ट चाहिँ गर्नुहोस् होला। यत्रो दुःख गरेर तपाईँहरूको लागि भिडियो यति बेला म बनाउँदैछु। लाइक, सेयर, कमेन्ट गर्नुहोस् होला। एकदमै राति मैले यो भिडियो बनाएको तपाईँहरूको लागि है। र सेयर पनि गरिदिनुहोस् र फलो गर्नुभएको छैन, फलो पनि गर्नुहोस् होला। पहिला भिडियो स्टार्ट गरिहालौँ है।
अनलाइन फर्म सबमिट गर्नुको लागि अन्नपूर्णको अफिसियल वेबसाइटमा आउनु पर्यो। आयो भने यस्तो टाइपको तपाईँलाई ड्यासबोर्ड सो हुन्छ है, एप्लिकेन्ट लगइन। अब यहाँनिर फर्स्टमा तपाईँले आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्छ। जुन पनि डिस्ट्रिक्टमा तपाईँ बस्नुहुन्छ, त्यो डिस्ट्रिक्ट सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि यहाँ तपाईँको फोन नम्बर हाल्नु पऱ्यो। जुनै पनि फोन नम्बर यहाँ दिँदा हुन्छ। त्यसपछि अब यो क्याप्चा एन्टर गरेर यहाँनिर रिक्वेस्ट ओटिपीमा क्लिक गर्नुपर्छ। जुन चाहिँ नम्बर यहाँ दिनुभएको छ, त्यही नम्बरमा एउटा ओटिपी आउँछ। त्यो ओटिपी यहाँ फिल गरेर भेरिफाई एन्ड कन्टिन्यूमा सिम्पली क्लिक गर्नुपर्छ है। जस्तै क्लिक गर्नुहुन्छ, अब एकछिनपछि यहाँ यस्तो ड्यासबोर्ड सो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँनिर के छ? फर्स्टमा नो नेम छ, अन्त त्यसमा तपाईँको एड मेम्बरहरू छ है। र नो नेममा फर्स्टमा हेड अफ the फ्यामिलीको जान्छ है। र हेड अफ the फ्यामिलीमा के के डिटेल्स चाहिन्छ, माथि सबै लेखेको छ है। र जस्तो फर्ममा छ, त्यस्तै फर्मेटमा छ फर्म पनि यहाँनिर अनलाइनको है। र फर्ममा के छ भन्दाखेरि अब यहाँनिर फर्स्ट टाइममा अफिसियल आइडीमा हेड अफ the फ्यामिलीको नाम लेख्नु पऱ्यो फर्स्टमा है। त्यसपछि डेट अफ बर्थ, त्यसपछि यहाँ जेन्डर सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि यहाँ क्याटेगोरी, म तपाईँलाई फास्टमा देखाइदिन्छु किन भिडियो लामो हुन्छ है। क्याटेगोरी यहाँ सेलेक्ट गर्नु पऱ्यो। कन्ट्याक्ट नम्बर, यहाँनिर कुन चाहिँ आधार कार्डमा फोन नम्बर लिङ्क छ, हो त्यो नम्बर यहाँ दिनु पऱ्यो। त्यसपछि यहाँ तल मेम्बर, कतिजना फ्यामिली मेम्बर हुनुहुन्छ, त्यति नम्बर त्यहाँ लेख्नु पऱ्यो। डिसेबिलिटी स्ट्याटस यहाँ लेख्नु पऱ्यो, हो भने यस, होइन भने नो है। त्यसपछि यहाँ आधार नम्बर लेखेर यहाँनिर पर्मानेन्ट एड्रेस लेख्नुपर्छ, जुन चाहिँ हेड अफ the फ्यामिलीको है। त्यसपछि यहाँ डिस्ट्रिक्ट अलरेडी सेलेक्ट नै हुन्छ। अन्त एरिया चाहिँ रुरल हो कि अर्बन, त्यो सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि यहाँ तपाईँको पिनकोड सो हुन्छ। तपाईँको एरिया हिसाबले आफ्नो पिनकोड सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि पोस्ट अफिस, त्यसपछि यहाँनिर पुलिस स्टेसन सेलेक्ट गर्नु पऱ्यो। ब्लक कुन चाहिँ हो त्यो गर्नु पऱ्यो। ग्राम पञ्चायत कुन चाहिँ हो त्यो सेलेक्ट गर्नु पऱ्यो है। तपाईँ एकदमै इजी छ यो त। तपाईँलाई बेसिक नलेज यति त याद नै हुन्छ, सबै डकुमेन्ट्समै लेखेको हुन्छ है। त्यसपछि भोटर कार्ड डिटेल्स, यहाँनिर भोटर कार्ड नम्बर एन्टर गर्नुपर्छ। त्यो एन्टर गर्नुभयो भने यहाँनिर डकुमेन्ट अपलोड गर्ने एउटा अप्सन आउँछ। त्यसमा अपलोड डकुमेन्ट्स, यहाँनिर अपलोड फाइल भनेर क्लिक गरेर तपाईँले आफ्नो डकुमेन्ट्स यसरी सेलेक्ट गरेर अपलोड गर्नु सक्नुहुन्छ। माथि आधार कार्डको डिटेल्स हालेको थिएँ, माथि पनि आधार कार्ड अपलोड गर्नुपर्छ। तल पनि भोटर कार्ड डिटेल्स हाल्यो भने भोटर कार्ड अपलोड गर्नुपर्छ है। त्यो दुइटै मैले डकुमेन्ट्स रेडी गरेर राखिसकेको छु। अपलोड गर्नुको लागि अपलोड फाइलमा क्लिक गरेर डकुमेन्ट्स सेलेक्ट गरेर यहाँनिर अपलोड भइसक्यो भने यसरी ग्रिन सो हुन्छ है। त्यसपछि तपाईँको एसेम्ब्ली कन्स्टिट्युएन्सी यहाँ लेख्नु पर्यो। यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। त्यसमा कसरी तपाईँले त्यो एसेम्ब्ली र पार्ट नम्बर लेख्नु सक्नुहुन्छ, त्यो भिडियो बनाइसकेको छु, त्यहाँबाट हेर्नु सक्नुहुन्छ है। त्यसपछि तल यहाँ पार्ट नम्बर लेख्नु पर्यो। अन्त त्यसपछि नेक्स्ट गर्नु अगाडि तपाईँले सेभ एन्ड ड्राफ्टमा क्लिक गर्नु पर्यो है। सेभ हुँदै गर्छ यो तपाईँको डाटा है। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुभयो भने अब नेक्स्ट डिटेल्स यहाँ ओपन हुन्छ। अब यहाँनिर रासन कार्ड छ कि छैन भनेर यस गर्नु पऱ्यो, छैन भने नो गर्नु पऱ्यो है। कुन क्याटेगोरी हो छ भने चाहिँ यहाँनिर क्याटेगोरी लाउनु पऱ्यो टिक है। त्यसपछि रासन कार्ड छ भने चाहिँ रासन कार्ड नम्बर पनि तल लेख्नुपर्छ है। सबै ओके भइसक्यो भने यहाँनिर फेरि नेक्स्टमा क्लिक गर्नु पऱ्यो। अब नेक्स्टमा के निस्किन्छ भन्दाखेरि चाहिँ तपाईँको हाउस है। घरमा तिनवटा रुम छ भने चाहिँ यस गर्नु पऱ्यो, छैन भने चाहिँ नो गर्नु पऱ्यो है। छ भने चाहिँ तपाईँको यहाँ तलनिर के अप्सन छ भन्दाखेरि चाहिँ तपाईँहरूको फ्यामिलीमा कसैको जमिन छ भने पनि यस लेख्नु पऱ्यो, छ भने कति जमिन छ त्यो पनि लेख्नुपर्छ है। अब त्यसको तल चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको घरमा चाहिँ फोर विलर छ भने चाहिँ यस गर्नु पऱ्यो, छैन भने चाहिँ नो गर्नु पऱ्यो है। त्यसपछि अब तल के आउँछ भन्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स है। हेल्थ इन्सुरेन्स छ भने यस गर्नु पऱ्यो, छ भने कुन चाहिँ क्याटेगोरीमा छ, गभर्मेन्ट छ कि प्राइभेट, त्यो पनि टिक गर्नु पऱ्यो। अब त्यसपछि यहाँनिर हेर्नु सक्नुहुन्छ, गभर्मेन्ट हो भने गभर्मेन्टमा क्लिक गऱ्यो भने स्वास्थ्य साथी कार्ड आउँछ। यसमा क्लिक गरेर युआरएन नम्बर स्वास्थ्य साथी कार्डको तल लेखेको हुन्छ त्यो नम्बर यहाँ फिल गर्नुपर्छ। त्यसपछि नेक्स्ट गर्नु पऱ्यो। अब नेक्स्ट गर्नुभयो भने प्यान डिटेल्स यहाँ फिल गर्नुपर्छ तपाईँकोमा। अब यहाँनिर तपाईँकोमा अब इन्कम ट्याक्स पेयर हो भने यस गर्नु पऱ्यो, होइन भने नो गर्नु पऱ्यो। त्यसपछि तपाईँकोमा प्यान कार्ड यहाँनिर यस लाउनु पऱ्यो। अब रेड कलरको छ, यहाँ म्यान्डेटरी छ, यहाँ लाउनै पर्छ है। यस गरेर तपाईँले प्यान नम्बर तल फिल गर्नुपर्छ। त्यसपछि तपाईँको इयरली इन्कम कति छ, त्यो इन्कम, एनुअल इन्कम यहाँनिर लेख्नु पऱ्यो है। त्यसपछि नेचर अफ इम्प्लोइमेन्ट, के काम गर्नुहुन्छ हेड अफ the family है, त्यो टिक यहाँ लाउनु पऱ्यो। त्यसपछि अब तपाईँ कति पास हुनुहुन्छ, क्वालिफिकेसन यहाँनिर सेलेक्ट गर्नुपर्छ। त्यसपछि अब त्यसको तल त यहाँनिर पढेर तपाईँले हेर्नु सक्नुहुन्छ, जुन चाहिँमा एबल हुनुहुन्छ यस, जुन चाहिँमा हुनुहुँदैन नो। हाम्रो यहाँ नो छ, त्यसबाट नो लाउनु पऱ्यो है। त्यसपछि नेक्स्टमा क्लिक गर्नुभयो भने अब तपाईँहरू सिएए एप्लाई गर्नुभएको थियो भने यस हुन्छ, होइन भने चाहिँ not capable हुन्छ है। त्यसपछि अब तपाईँको भोटर कार्ड डिलिट भएको छ भने चाहिँ, तपाईँले अलरेडी ट्रिब्युनल अपिल गर्नुभएको छ भने, पेन्डिङहरू छ भने चाहिँ यस गर्नु पऱ्यो। कुनै अब डिलिटहरू भएको छैन भने चाहिँ नो कि त not applicable राख्दा हुन्छ है। त्यसपछि फेरि हामीले नेक्स्टमा क्लिक गर्नु पऱ्यो है। अब यहाँनिर हेर्नु सक्नुहुन्छ कि तपाईँले कुनै पनि अब डिबिटीको थ्रुले अब कुनै पनि गभर्मेन्ट स्किमको लाभ उठाउनुहुन्छ भने यस गर्नु पऱ्यो, होइन भने चाहिँ नो गर्नु पऱ्यो। यस हो भने त्यहाँ कुन चाहिँ अब लाभ उठाउनुहुन्छ भने त्यो पनि त्यहाँनिर सेलेक्ट गरेर अप्सन आउँछ, त्यो सेलेक्ट गरेर त्यहाँनिर तपाईँले देखाउनुपर्छ है। अब होइन भने चाहिँ नो गऱ्यो भने कुनै पनि अप्सनै आउँदैन। त्यसपछि सबै भइसक्यो भने तपाईँले सेभ एन्ड ड्राफ्टमा क्लिक गर्नु सक्नुहुन्छ। ब्याकको जब अप्सन आउँछ, नेक्स्टको अप्सन आएन भने चाहिँ सेभ एन्ड ड्राफ्ट गर्नुहोस् है। त्यसपछि अब हाम्रो हेड अफ the फ्यामिलीको काम सकियो। अब एड मेम्बर गरेर हामीले नेक्स्ट मेम्बरको यहाँनिर डिटेल्स हाल्नुपर्छ। जस्तै तपाईँले दुईवटा, तिनवटा, कतिवटा मेम्बर, यहाँ 10वटा मेम्बरसम्म तपाईँले एड गर्नु सक्नुहुन्छ है, जसको फ्यामिली मेम्बर बेसी छ। अब म नेक्स्ट मेम्बर एड गर्दैछु, त्यसको लागि यहाँनिर फेरि सेम प्रोसेस हो। फेरि नेम, आधार कार्डमा जे नेम छ, date of birth, category, same process तपाईँले सेम गर्नु सक्नुहुन्छ है। यहाँ आधार कार्ड नम्बर एड गर्नु पऱ्यो, भोटर कार्ड नम्बर हाल्नु पऱ्यो, कन्स्टिट्युएन्सी एसेम्ब्ली, पार्ट नम्बर सबै फिल गर्नुपर्छ। Same first head of the फ्यामिलीको फिल गरेको चाहिँ है। त्यसपछि आधार कार्ड, भोटर कार्ड दुइटै अपलोड गर्नुपर्ने रहेछ है। त्यसपछि प्यान नम्बर यहाँनिर हेर्नु सक्नुहुन्छ। नेचर अफ इम्प्लोइमेन्ट, उहाँ के गर्नुहुन्छ, नेक्स्ट मेम्बर, अर्को मेम्बरले के गर्नुहुन्छ है, क्वालिफिकेसन कति हो, सबै यहाँनिर एड गर्नुपर्छ। फेरि यहाँनिर सबैमा नो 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 लाउनु पऱ्यो। त्यसपछि नेक्स्ट गर्नु पऱ्यो है। अब यहाँ हेर्नु सक्नुहुन्छ, यसमा चाहिँ अब सेकेन्ड मेम्बर चाहिँ लेडी हो भने चाहिँ है, उहाँको चाहिँ अन्नपूर्ण स्किमको यहाँनिर अप्सन एनेबल यहाँ देखाउँदैछ है। यहाँ अन्नपूर्णको लागि एप्लाई गर्नुहुँदैछ भने यसमा लगाउनु पऱ्यो। इफ उहाँ लेडी मेम्बर वान चाहिँ अब लेडी हुनुहुन्छ भने चाहिँ है, उहाँको यहाँनिर अब यसमा यसमा क्लिक गर्नु पऱ्यो। त्यसपछि तल अब यहाँ हेर्नु सक्नुहुन्छ, कुनै उहाँले अब सरकारी योजना थाप्नुहुन्थ्यो भने यसमा क्लिक गर्नु पऱ्यो। थाप्नु हुँदैन भने, फर्स्ट टाइम थाप्नुको लागि एप्लाई गर्नुहुँदैछ भने चाहिँ नोमै क्लिकमा राख्नु पऱ्यो है। त्यसपछि अब यहाँनिर थाप्नुहुन्छ भने चाहिँ यहाँनिर कुन चाहिँ स्किम थाप्नुहुन्छ, जस्तै लक्ष्मी भण्डार थाप्नुहुन्छ भने लक्ष्मी भण्डार लेख्नु पऱ्यो। यहाँनिर लक्ष्मी भण्डार भनेर यहाँ आउँछ, यसमा सेलेक्टमा क्लिक गर्नु पऱ्यो। हो, यसरी नै तपाईँहरूले अब नेक्स्ट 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 गर्दै जानु पऱ्यो। अरू सबै सेम प्रोसेस हो। फर्स्टमा हेड अफ the फ्यामिलीको जति जसरी हाल्नुभयो, सबै सेम प्रोसेस हो है। अब अझै पनि तपाईँलाई फ्यामिली मेम्बर एड गर्नु छ भने एड मेम्बरमा क्लिक गरेर तपाईँले थर्ड मेम्बर पनि एड गर्न सक्नुहुन्छ। अब त्यो थर्ड मेम्बर चाहिँ तपाईँको अब एडल्ट हो कि अब चाइल्ड हो, तपाईँको यहाँनिर सेलेक्ट गर्ने अप्सन आउँछ। त्यहाँ सेलेक्ट गरेर तपाईँले चाइल्डको पनि एड गर्नु सक्नुहुन्छ है। त्यसपछि अब सबै मेम्बर एड गरिसक्नुभयो भने तपाईँले अब यो फर्म सबमिट गर्ने बेलामा तपाईँलाई प्रब्लम हुन्छ है। यो राम्ररी यहाँसम्म भिडियो हेर्नु भएको छैन भने बुझ्नु हुँदैन। र तपाईँले अब लास्टमा फर्म सबमिट कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ माथि टपमा डिक्लेरेसन एन्ड कन्सेन्ट भन्ने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने यसरी चेक बक्स ओपन हुन्छ। यहाँनिर टिक गर्नुभयो भने फाइनल सबमिट गर्नुको लागि सबमिट एप्लिकेसनमा क्लिक गर्नु पर्यो। अब यहाँ हेर्नु सक्नुहुन्छ, एप्लिकेसन सबमिट भइसक्यो भने तपाईँको यहाँनिर एप्लिकेसन नम्बर यसरी आइडी जेनेरेट हुन्छ। यसलाई राम्ररी तपाईँले स्क्रिनसट गरेर कि त प्रिन्ट आउट गरेर राख्नु सक्नुहुन्छ है। र अब यो वेबसाइटमा आउनुको लागि तपाईँलाई है, तपाईँले डाइरेक्ट त्यहाँनिर रिडाइरेक्ट गर्नुभयो भने तपाईँको यो अप्सन इनेबल नै हुँदैन। र यसमा आउनुको लागि यहाँ socialregistry.wb.gov.inमा क्लिक गऱ्यो भने मात्रै अफिसियल वेबसाइटमा आइपुग्नुहुन्छ है, नभए चाहिँ तपाईँ यहाँ एरर आएको आएकै हुन्छ है। र यसको लिङ्क चाहियो भने मलाई कमेन्ट पनि गर्नु सक्नुहुन्छ, म तपाईँलाई लिङ्क पनि दिइहाल्छु। एकदमै दुःखले यो भिडियो बनाएको हो तपाईँहरूको लागि यत्रो राति है। I hope तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई सेयर गरिदिनुहोस् र लाइक गर्नु चाहिँ एकदमै नबिर्सिनुहोस् होला। र जो जसले फलो गर्नु भएको छैन, फलो पनि गरिदिनुहोस् होला है। So see in the next video.